एक अगमवक्ता खडा गर्नुहुनेछ। यी वचन परमेश्वरले प्रभु येशू ख्रीष्टको विषयमा लेखेको थियो। कसको विषयमा लेखेको थियो? प्रभु येशू ख्रीष्टको विषयमा लेखेको थियो। अनि यहाँ हामी पाउँदछौँ, यशैयाको पुस्तकमा हामी हेर्छौँ भने यशैयाको पुस्तकमा 40:41 भनिएको छ है। यशैयामा के भनिएको छ भन्दाखेरि उहाँले आफ्नो बगाललाई गोठालोले झैँ चराउनुहुन्छ, आफ्नै अङ्गालोमा लिनुहुन्छ, आफ्नो हृदयको नजिक बोक्नुहुन्छ। उहाँले ससाना बच्चा भएकालाई चाहिँ बिस्तार बिस्तार डोर्याउनुहुन्छ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। यो हाम्रो निम्ति थियो। कसको निम्ति थियो रे? हाम्रो निम्ति थियो। हालेलुया। अनि त्यसै गरी हामी यहाँनिर पाउँछौँ, फेरि यशैयाको पुस्तकमा हामी यसो पाउँदछौँ, फुटेको निगालो तिनले भाँच्ने छैनन् र धिप धिप भइरहेको सलेदो तिनले निभाउने छैनन्, तिनले विश्वासतामा न्याय गर्नेछन् है। हामी यशैयाको पुस्तक हामी 42 हामी पाउँदछौँ, 42:3। यशैया 53 3देखि 9 हामी हेर्छौँ भने हाम्रो निम्ति यसो लेखिएको छ, ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित, जसलाई देखेर मानिसहरूले आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो, उसलाई केही मोलको गनेनौँ। उसले हाम्रो निर्बलताहरू बोक्यो, हाम्रा दुःख बोक्यो। उसलाई परमेश्वरबाट झिकाएको र पिटिएको र दुःखमा परेको सम्झ्यौँ। हाम्रा निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसको कोडाको चोटले हामी निको भयौँ। के भयौँ रे? हामी निको भयौँ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। आज हामी यति घिनलाग्दा मानिसहरूको निम्ति प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। हालेलुया। हामी त्यसै गरी हामी हेर्छौँ पुरानो करारमा धेरै कुराहरू लेखिएको हामी पाउँदछौँ। ती कुराहरू लेखिएको कुरा नयाँ करारमा आएर पुरा भएको हामी पाउँदछौँ। हालेलुया। मेरो निम्ति पुरा भएको भन्नुहोस्। हालेलुया। कसको निम्ति रे? मेरो निम्ति भन्नुहोस्। आफ्नो छातीमा राखेर, आफ्नो हातलाई यसमा राखेर भन्नुहोस् त, मेरो निम्ति पुरा भएको। हालेलुया, हालेलुया। अब हेरौँ कसरी पुरा भएको रहेछ। मत्तीको पुस्तक खोल्नुहोस् त, मत्तीको पुस्तक खोल्नुहोस्, मत्तीको पुस्तक खोल्नुहोस् त। एकजना जुरुक्क उठेर मत्तीको पुस्तक 1 अध्यायको 21 पद पढिदिनुहोस् त। उठ्नुहोस् त एकजना। मत्तीको पुस्तक 1 अध्यायको 21 पदलाई पढिदिनुहोस् त।
तिनले एउटा पुत्र जन्माउँछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुन्छ।
हालेलुया। फेरि एकचोटि पढिदिनुहोस्।
त्यही नै होइन, तिनले एउटा पुत्र जन्माउँछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुन्छ।
हालेलुया। ताली बजाउनुहोस्। प्रभुलाई महिमा भएको होस्। ताली पनि कस्तो हो? अलि झ्यामझ्याम पड्काउनुहोस् न। हालेलुया। यहाँ येशू लेखिएको छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। हालेलुया। तिनले के भनेको छ? तिनले, हेर्नुहोस्, अगमवक्ताहरूले बोलेको कुरा यहाँ भइराखेको छ। तिनले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ येशू राख्नेछ। आमेन। अब तपाईँले पल्टाउन सक्नुहुन्छ फेरि अर्को पुस्तक के अरे पल्टाउन सक्नुहुन्छ तपाईँले। मत्ती त्यसैमा लेखिएको छ, मत्ती 1:23 म पढिदिनेछु। यसो लेखिएको छ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। हालेलुया! सबैले भन्नुहोस्, परमेश्वर हामीहरूसँग, परमेश्वर हामीहरूसँग। हालेलुया! यहाँनिर के भनेको छ? एउटा कन्याले बच्चा के गर्नेछ अरे? जन्माउनेछ। अब तपाईँ विचार गर्नुहोस्, एउटा विवाह नगरेको स्त्री के अरे छोरी मान्छेले, एउटा कन्या कुमारी केटीले बच्चा जन्माउने बेलामा कस्तो हुन्छ होला? तपाईँ विचार गर्नुहोस् त, समाजमा के यो उचित छ? यहुदी जातिहरूको बिचमा बच्चा जन्माउन त के कुनै पुरुषसँग यदि त्यसको दायाँ बायाँ लागेको छ भने पनि ढुङ्गाले हानेर मार्ने चलन थियो यहुदीहरूको समयमा। व्यभिचारीहरूलाई के गर्ने चलन थियो अरे? ढुङ्गाले हिर्काएर मार्ने चलन थियो। अब बच्चा जन्माउने त परको कुरा हो, तर यहाँनिर त्यही कन्या स्त्री जुन चाहिँ कन्या होइन, यत्रो विश्वमा रहेका मानिसहरूलाई कुनै पनि मानिसहरूलाई नभेटाएपछि एउटै मात्र मान्छे भेटाउनु भयो, जसको नाम चाहिँ मरियम थियो। हालेलुया। त्यो मरियमलाई बच्चा जन्माउन कति गाह्रो भएको होला, तपाईँ विचार गर्नुहोस् त। एउटा कुमारी केटीले बच्चा जन्माउने बेला भइसकेपछि के हुन्छ होला समाजमा है? कति लभरहरूको त्यस्तै अवस्था हुन्छ, कतिको केटाले छोडेर गएको हुन्छ, आत्महत्या गरिदिन्छ। अब त्यो स्त्रीलाई पनि त्यस्तै समस्या थियो, किन भन्दाखेरि ऊ एउटा कन्या केटी थियो, उसलाई बडो गाह्रो थियो। हाम्रो बहिनीले नानीहरूलाई सबै त्यो कोठामा लिएर जानुहोस् त है। हाम्रो नानीहरू सबै जानुहोस् त, उता जानुहोस् त ज्योति, ल जानुहोस्, सबैजना जानुहोस्, सबैजना नानीहरू सबै पठाउनुहोस् है। तपाईँहरूको नानीलाई कोही पनि नराख्नुहोस् ल। त्यही त त्यहाँ छ नि। ल ल, यो नानीहरू सबै लिएर जानुहोस् है, नानीहरू ल सबैजना।
के रङ रङ आएको आएकै छ त।
ल अब सुन्नुहोस् है त परमेश्वरको जीवित वचन। अब आउनुहोस् आउनुहोस्, welcome छ तपाईँहरू। अनि परमेश्वरको जीवित वचन हामीले हेर्दैछौँ।
सबिता राम्रो डर पर्छ डर अहिले समय मिल्यो भने।
हेर्नुहोस्, जब परमेश्वरको वचनमा हामी हेर्छौँ नि, परमेश्वरको वचनमा यसो लेखिएको छ। तपाईँले अर्को खण्डमा हेर्नुहुन्छ भने लुकाको पुस्तक तपाईँले पल्टाउनुहोस् त। लुकाको पुस्तक 2 अध्यायलाई हेर्नुहोस्, 2 अध्याय, येशूको जन्म भनिएको छ। ए लुकाको पुस्तक 1 अध्याय, सरी 1 अध्याय, यहाँनिर यसो लेखिएको छ। 1 अध्यायको 26 पदमा म पढ्नेछु। यसो लेखिएको छ, छैटौँ महिना छैटौँ महिना परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। आमेन, हालेलुया। यहाँनिर के भनेको छ भन्दाखेरि परमप्रभुको वचनमा स्पष्टसँग हैन, हे कृपा पात्री, यहाँ कुनै पुरुषसँग लसपस गरिएको हैन, कुनै पुरुषसँग चाहिँ यताउति दायाँ बायाँ गरेको होइन, सर्वोच्चको छाया पवित्र आत्माको शक्ति हैन तिमी माथि आउनेछ भन्ने कुरा यहाँ लेखिएको छ। तर यहाँनिर तपाईँले हेर्नुहुन्छ भने एउटा अन्य केटीलाई परमेश्वरको वचन अनुसार उसको जीवनमा चाहिँ हुनुपर्ने कुरा, अगमवक्ताहरूले बोलेको कुराहरू उसको जीवनमा पुरा हुँदैछ। त्यो समयमा अनि मलाई के को अभिवादन, के को कृपा भनेर भन्दाखेरि अनि त्यो स्वर्गदूतले अनि मरियमलाई भन्दछ, तिमीलाई परमप्रभुले चुन्नुभयो हैन, तिमीसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। अनि उसलाई भन्दछ, तिमीले एउटा बच्चा गर्भधारण गर्नेछौ। यो कसरी हुन सक्छ? अनि स्वर्गदूतले भन्छ, सर्वोच्चको छाया तिमीमाथि पर्नेछ। कसको छाया? सर्वोच्चको छाया, पवित्र आत्माको हेर्नुहोस् शक्ति जुन तपाईँले यो विश्वमा देख्नुहुन्छ नि, जे जति छ नि, त्यो सबै परमेश्वरको वचनद्वारा बोलिएको कुरा छ। आज कुन चाहिँ मानिसले एउटा ढुङ्गाबाट माटो बनाएको छ? अघि उहाँले भन्दै हुनुहुन्थ्यो, खेल खेलाउँदै गर्दाखेरि कुनै पनि वैज्ञानिकले पत्ता लगाउन सकेको थिएन। जबसम्म बाइबल पढेन तबसम्म कसैले पनि पत्ता लगाउन सकेको थिएन। एकजना हेड टिचरले मसँग प्रश्न गर्नुभयो, भाले पहिला हैन, पहिला चाहिँ अन्डा थियो कि कुखुरा थियो, के अरे चल्ला थियो भनेर सोध्नु भएको थियो मसँग। अनि मैले भने, तपाईँलाई कुन लाग्छ, तपाईँले के पढाउनु भयो स्कुलमा, विद्यार्थीलाई के पढाउनु भयो? मैले त अन्डा भनेर। तपाईँ गलत हुनुहुन्छ, पहिला भाले र बोली। हरेकको बिउ परमेश्वरले दिनुभयो, तब बिउ अनुसार फल फलेको। हालेलुया। अघि रोचकमा चाहिँ के थियो? चल्ला थियो। वास्तवमा चल्ला नभई अन्डा हुँदैन, तर अन्डा र चल्ला दुवै महत्त्व भन्ने कुरा चाहिँ कसले बनाएको? वैज्ञानिकले बनाएको। त्यो वैज्ञानिक होइन, वैज्ञानिक त तपाईँ र म नै हो, उनीहरूले भन्नु पर्दैन क्या। तर सबैभन्दा महत्त्व थियो चल्ला। चल्ला नभई अन्डा आउँदैन। अनि चल्ला चाहिँ परमेश्वरले नै पहिला सृष्टि गर्नुभएको। हालेलुया। अनि मैले यी कुरा किन भनेको भन्दाखेरि चाहिँ परमेश्वरले सबै कुरा चाहिँ उहाँको शक्तिद्वारा हुन्छ। हालेलुया। है? अनि म तपाईँलाई यही भन्न चाहन्छु कि परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ। अनि यहाँनिर हामीले के गरेका छौँ, के पाउँछौँ भन्दाखेरि स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भए र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागे। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र उहाँ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदासर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन।
मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। हेर्नुहोस् त, एक कन्याले कसरी बालक जन्माउन सक्छ? सक्छ? सक्दैन। एक कन्याले कहिले पनि बालक जन्माउन सक्दैन। यदि जन्माउँछ भने पनि उसँग श्रीमान हुनुपर्छ। तर यहुदीहरूको समयमा अनि कन्याले बच्चा जन्माउन चाहिँ धेरै कठिनाइ थियो र एकदमै कठोर थियो, किनभने त्यो समयमा विवाह नगरेको स्त्रीले बच्चा जन्माउन सकिँदैन थियो। अहिले पनि सकिँदैन। उहाँ हाम्रो पास्टर बाबु हुनुहुन्छ। अनि कन्यालाई धेरै गाह्रो थियो, तर त्यो समयमा परमेश्वरको वचन अनुसार अनि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यहाँनिर स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनु हुनेछ। आमेन। परमेश्वरलाई महिमा भएको छ। अनि यहाँनिर मरियमले भनेको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ, म कन्याले कसरी बच्चा जन्माउने, कसरी चाहिँ बच्चा जन्माउने, किनभने म कुमारी छु, म कन्या नै छु, म भर्खरकै छु। अनि त्यो समयमा हामी हेर्छौँ भने फेरि उसको मगनी चाहिँ योसेफसँग, धार्मिक व्यक्तिसँग भएको थियो। अनि त्यो धार्मिक व्यक्तिसँग भएको मगनी भएको मानिसलाई विवाह नगर्दै बच्चा जन्माउने भनिसकेपछि कस्तो अवस्था होला। तर त्यो समयमा पनि अनि ती मरियमले भन्छ, अनि मरियमले यसरी भन्छ है, हेर तिम्री नाते के अरे मरियमलाई यसरी भन्छ, हेर तिम्री नातेदार एलिशिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भने, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। हालेलुया। ताली बजाइदिनुहोस्। परमेश्वर हाम्रो परमेश्वर असल परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो निम्ति चाहिँ गर्भधारण गरिदिनुभयो। मरियमले ती सन्देशलाई स्वीकार गरे र तपाईँको र मेरो निम्ति आज सुगमको दिन बनिएको छ। हालेलुया। उहाँले तपाईँको र मेरो निम्ति आफ्नो कन्या अवस्थामा पनि परमेश्वरको वचनलाई ननकारिकन जे भनेको छ त्यही कुरालाई स्वीकार गरेर उसले गर्भधारण गरिन् र आज तपाईँ र मैले त्यसको फल पाएका छौँ। आमेन। हामी ती सबै कुराबाट उद्धार मुक्ति पाउन नसकेको कुराहरू चाहिँ सबै प्रभु येशू ख्रीष्टद्वाराबाट पाउन सकेका छौँ। आमेन। यो खण्ड मैले यतिकैमा राखेर आदरणीय हाम्रो पास्टर बुवालाई म निम्तो दिन चाहन्छु। उहाँले वचन पूर्ण रूपमा हामीलाई बाँड्नुहुनेछ। म यो समय चाहिँ उहाँलाई दिन्छु, किनभने उहाँलाई वचनको निम्ति यहाँ हिजोदेखि नै अनि
होइन, शुभ वचन होइन, मात्र शुभकामना मात्र।
ए ल ल, त्यसो भए ठिक छ। अनि उहाँ शुभकामना दिन आउनुभएको रहेछ, तर उहाँले फादरले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो, तर हाम्रो बिहान पनि उहाँले भन्दै हुनुहुन्थ्यो, हाम्रो कुनै पनि व्यवस्था नभएको कारणले उहाँलाई मैले जे थियो त्यही क्लियर कुरा गरेको थिएँ। भाइहरूलाई पनि सबै कुरा थाहा छ। अनि त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ सबै कुरालाई समयलाई सदुपयोग गर्नुपर्छ। अनि यहाँनिर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, अब प्रभु येशू ख्रीष्ट कन्या मरियम कोखमा जन्मिनु भएको, अब फेरि पनि अर्को मरियम कोखमा जन्मिनलाई आउनुहुन्न। तर प्रभु येशू ख्रीष्ट सधैँको निम्ति, सबैको निम्ति, सदाको निम्ति एकैचोटि जन्मिनुभयो। अब आउँदाखेरि चाहिँ उहाँलाई प्रतीक्षा गर्ने व्यक्तिहरूलाई लिन आउनुहुनेछ। तर कन्या कुमारी केटीको गर्भधारण भएर आउनुहुन्न, उहाँ बादलको सवारीमा आउनुहुनेछ। यसै कारणले अब प्रभु येशू ख्रीष्ट जसरी गाईको गोठमा, तपाईँलाई थाहा छ गाईको गोठमा कस्तो हुन्छ होला, हैन? हाम्रो यहाँ शर्मिला बहिनी अनि हाम्रो यहाँनिर सुमित्रा बहिनीले केही पशुहरू पाल्नु भएको छ। तपाईँको त्यो पशुहरू पालिराखेको ठाउँमा मकमक बास्ना आउँछ हो? त्यहाँ त धेरै गन्ध आउँछ नि, हैन? धेरै फोहोर हुन्छ, त्यहाँ धेरै फोहोर हुन्छ, हिलो हुन्छ, गन्ध हुन्छ, जे पालेको छ त्यसैको बास आउँछ, होइन? अनि त्यस्तो ठाउँमा, त्यो अवस्थामा मरियम र योसेफलाई बस्ने ठाउँ नभएको कारणले घरको ढोकाहरू धकधक्याउँदै जाँदाखेरि उनीहरूले ठाउँ कतै पाएनन्। हरेक घरमा हेर्दा मानिस त खचाखच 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 भएको, तर एउटै व्यक्तिले भन्छ मेरो घरमा बस्ने ठाउँ छैन, तर थोरै ठाउँ छ, त्यो चाहिँ कहाँ रे? गाईको गोठमा। त्यहाँ गएर बस्नुहोस्। जब त्यहाँ गएको बित्तिकै बालक जन्माउने अवस्था आउँछ मरियमको, अनि ती गोठमा नै बालकलाई जन्म दिन्छ। हालेलुया, हालेलुया। कसको निम्ति थियो? तपाईँको र मेरो निम्ति थियो। मरियमको लागि मात्र थिएन, विश्वमा रहेका मानिस जातिको थियो। अनि त्यो मानिस जाति चाहिँ तपाईँ र म अहिले भइसकेका मानिसहरूको लागि मात्र होइन, भविष्यमा जसको आकारै तपाईँले मैले देखेका छैनौँ ती मानिसहरूको निम्ति पनि हो। आमेन। ताली बजाइदिनुहोस् त, कस्तो अचम्मको परमेश्वर हुनुहुन्छ। अब त्यो गोठ यस्तो खराब थियो, जताततै गोबर थियो, जताततै हिलो थियो, जताततै फोहोर थियो। त्यो फोहोर भएको ठाउँमा प्रभु येशू ख्रीष्ट जन्मिनुभयो। आज त्यस्तै फोहोर, तीभन्दा पनि दुर्गन्धित भएको गोठ, जमिन तपाईँको मेरो हृदय। आज यो हृदयभित्र नि त्यो गोठको गन्ध केही पनि होइन, धेरै गन्ध चाहिँ यहाँ आउँछ। अनि यो भित्र यति गन्ध हुन्छ, यति गन्ध हुन्छ, यति फोहोर छ, यति घिनलाग्दा कुरा छ। यही घिनलाग्दा भएको ठाउँमा चाहिँ परमेश्वर जन्मिन चाहनुभएको छ। हालेलुया। आज यी घिनलाग्दा ठाउँलाई यति सफा बनाउन चाहनुहुन्छ, यति सुगम र यति स्वच्छ बनाउन चाहनुहुन्छ, अनि त्यो बनाएर उहाँ राज्य गर्न चाहनुहुन्छ। अनि त्यो ठाउँ चाहिँ यो सानो एउटा हृदय छ, अनि हृदयभित्र परमेश्वर अटाउन चाहनुभएको छ। तपाईँ र मसँग केही चाहनु भएन, उहाँले आफैले बनाइदिनु भयो, आफै बस्न चाहनुभयो। उहाँले भन्नुहुन्छ मलाई तेरो हृदय दियो। अनि प्रभु येशू ख्रीष्ट जन्मिनुको कारण चाहिँ यही हो कि मानिस जाति उद्धार र मुक्ति पाउनका निम्ति, मानिस जातिले पापबाट, दासत्वबाट छुटकारा पाउनका निम्ति प्रभु येशू ख्रीष्ट जन्मनुको कारण चाहिँ यही थियो कि मानिस जातिलाई उद्धार गर्नु, अरू केहीको कारण थिएन। मानिस जाति आफै उन्कने बाटो र कोसिस र प्रयास धेरै गरे, तर ती कुराबाट मानिसहरू कहिले पनि उम्कन सकेनन्, कहिले पनि छुटकारा पाएनन्। झन् ती कुरामा चाहिँ दबेर बसे। अनि त्यहाँबाट निकाल्नलाई प्रभु येशू ख्रीष्ट जन्मिनु भएको। अनि ती जन्मिनको लागि धेरै कठिनाइ थियो। एउटा छोरी मान्छेलाई बच्चा जन्माउनु कति गाह्रो हुन्छ, होइन? त्यो पनि अविवाहित भएको व्यक्ति। जबसम्म बालक जन्मेन नि तबसम्म उनीहरूको कुनै पनि सहवास थिएन, कुनै पनि सहवास थिएन। अनि पहिलो छोरो जन्मिँदाखेरि मरियम कुमारी नै थिए र कसैसँग लसपस गरेकी थिए र कसैसँग पनि उसको विवाह भएको थिएन। त्यो अवस्थामा मरियमले के भन्छ? अब म प्रभुकी दासी भए, तपाईँले भने जस्तै मेरो जीवनमा होस्। हालेलुया। आज तपाईँले कतिले भन्न सक्नुहुन्छ मेरो हृदयमा परमप्रभुले भने जस्तै होस् भनेर। हालेलुया। कतिले भन्नुहुन्छ है? आज तपाईँ र मैले त्यही भन्नुपर्छ कि परमेश्वरले जे भन्नुहुन्छ नि त्यसलाई चाहिँ तपाईँ र मैले लिनुपर्छ, एक्सेप्ट गर्नुपर्छ, हाम्रो हृदयमा ठाउँ दिनुपर्छ र प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा जन्मिनुहुन्छ। उहाँ हाम्रो राजा हुनुहुन्छ, उहाँ हाम्रो मालिक हुनुहुन्छ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँ हामीलाई छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ, उहाँले हाम्रो दासत्वको जुवा भाँचिदिने परमेश्वर हुनुहुन्छ। अनि उहाँको नाउँमा आज विश्वभरि भएका मानिस जातिले के गरिराखेका छन्? खुसीको दिन मनाइराखेका छन्। हालेलुया। है, खुसीको दिन मनाइराखेका छन्, खुसीको दिन बाँधिराखेका छन्। है, जताततै बजारमा जानुहोस्, विश्वमै क्रिसमस डेको छुट्टी छ विश्वमै। है, राष्ट्रले कतिपय राष्ट्रमा त परमेश्वरको महिमा गर्ने राजा, मन्त्री होइन, अब राष्ट्रपतिले परमेश्वरको महिमा गर्छ। आजको दिनमा है आफ्नो सबै कुरालाई थाती राखेर परमेश्वरको दिन, परमेश्वरको राज्य, परमेश्वरको वचनलाई घोषणा गर्नका निम्ति हरेक चर्चमा, हरेक फिल्डमा पुगेका छन्। कति घरको कौसीमा होला आनन्दित मनाइराखेका, कति घरका कोठामा होला, कति खुला चौरमा होला, कति बाटोतिर होला। किन परमेश्वरको बडा दिनको खुसियाली। प्रभु येशू ख्रीष्ट डिसेम्बर 25 तारिक नै जन्मिएको हो भन्ने कुरा प्रमाणित नभए तापनि तर तपाईँको र मेरो निम्ति प्रभु येशू ख्रीष्ट जन्मनु भएको हो। आमेन, हालेलुया। उहाँ जन्मिनु भएको संसारमा हेर्नुहोस्, आमालाई बच्चा जन्मेको धेरै थाहा छैन, कुन बारमा जन्मेको थाहै छैन। साउन महिनामा भल आएको थियो त्यही दिन जन्मेको भन्छ। कतिको त्यो भल आएको समयको जन्मदिन उत्सव मनाएको हुन्छ। तर संसारका मानिस जातिको पाप उठाइ लैजाने परमेश्वरको थुमा जन्मिनु भएको, के उहाँको बडा दिन खुसियाली मनाउनु मिल्दैन? हालेलुया। जोडले मिल्छ, किनभने तपाईँ र म सीमित मानिस भएर आफ्नो डेट बर्थडे राखेर थाहै नभए तापनि यो गते, यो महिना, यो बार भनेर तोकेर जन्मदिन मनाएको हुन्छ। आज हामीलाई मुक्ति दिने प्रभु येशू ख्रीष्टको जन्मदिन किन नमनाउने? अब तपाईँले पढिदिनुहोस् त, लुकाको पुस्तक 2 अध्यायको 1 पददेखि लिएर 7 पदसम्म पढिदिनुहोस् त। हामीले यहाँनिर लुकाको पुस्तक 1 अध्यायको 26देखि 38सम्म हामी हेरिसक्यौँ। अब लुकाको पुस्तक 2 अध्यायको 1 पददेखि लिएर 7 पदसम्म पढिदिनुहोस् त। ल, खडा भएर पढिदिनुहोस् है।
यहाँ यसरी लेखेको छ, 3 दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना
जनगणना।
लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस के अरे सिरियाका हाकिम हुँदा यी पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर सहर योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन् र तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्मने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर लुडमा राखिन् र किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन।
हालेलुया। हेर्नुहोस् त, योसेफ दाउदको सहरको र दाउदको घरानाको व्यक्ति भएको कारणले गर्दाखेरि ती रोमी साम्राज्यको समयमा जनगणना, पहिलो जनगणनाको बेलामा योसेफले पनि आफ्नो नाम दर्ता गराउन जानुपर्ने थियो। त्यो अवस्थामा मरियम गर्भवती थिए अनि मरियमलाई साथमा लिएर गए र त्यो जाँदै गर्दाखेरि अनि उनीहरूको निम्ति चाहिँ के त्यो सहरमा गएर नाम दर्ता गराउन जाँदाखेरि त्यहाँ चाहिँ के थिएन रे, उनीहरूको लागि बस्ने ठाउँै थिएन, पौवामा ठाउँै थिएन। हेर्नुहोस् है। अनि त्यो अवस्थामा परमेश्वरले हाम्रो निम्ति गाईको गोठमा होइन, या अब इङ्ग्लिसमा चाहिँ ठ्याक्कै गाईको गोठमा चाहिँ छैन है, त्यो चाहिँ एउटा घरको होइन, तल गाई बान्ने माथि घर, त्यसको चाहिँ हो। अब हाम्रो चाहिँ ठ्याक्कै गाईको गोठ भनेको चाहिँ पुरै गाई मात्र बान्ने हुन्छ कि हाम्रो गाउँतिर होइन, त्यस्तो चाहिँ होइन वास्तविक होइन। इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ त्यो छ क्या, अनि यो लेख्नेलाई थाहा छ होइन, अनुवाद गर्नेलाई। तर यहाँनिर के भनेको छ भन्दाखेरि तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर दुधमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। पौवा भनेको बुझ्नुहुन्छ, हाम्रो गाउँतिर पौवा भनेको चाहिँ यो अहिले बाटोतिर त्यो बनाएको हुन्छ नि, हो त्यसकोलाई चाहिँ पार्टीलाई चाहिँ पौवा भनिन्छ है। अनि प्रतीक्षालय पनि भनिन्छ अहिले होइन, अहिलेको उसमा हेर्नु पर्दाखेरि त्यस्तोमा ठाउँ थिएन रे। अनि त्यसपछि उनीहरू कहाँ गए? गाई बाँड्ने ठाउँमा गए। अनि त्यहाँ चाहिँ गएर आफ्नो जेठो छोरा कसले जन्माए? मरियमले। अब हेर्नुहोस् है, हामी क्रिसमस मनाउनुको कारण चाहिँ हामी विश्वासी विश्वासी मात्र यसरी बसेर होइन, नन क्रिस्चियनहरूलाई ल्याएर अब हामी परमेश्वरको सन्देश प्रचार गर्नुपर्छ चर्चमा पनि भनेर किन क्रिसमस डे मनाएको भन्दाखेरि चाहिँ अब यहाँ सुन्नुहोस्, तल हेर्नुहोस् त 8 पदमा के भनेको छ। त्यही सहरको वरिपरि रहेको एउटा ठाउँमा चाहिँ त्यहाँ भेडा गोठालोको मानिसहरू छन्, जहाँ चाहिँ भेडालाई रखवाली गर्थे, राति उनीहरूले हेरविचार गर्थे त्यही इलाकामा क्या एकापट्टि। अनि त्यो इलाकामा उनीहरू चाहिँ रातिको समयमा जब बगाललाई रखवाली गरिराखेको थियो, त्यो समयमा हेर्नुहोस् है, पहिलो सुसन्देश सुन्ने चाहिँ कामै नलाग्ने, जसको नामै लिँदैनन्, कसैले पनि लिन चाहँदैनन्। तपाईँको घरमा कोही चरवाहा राखेको छ अथवा गोठालो राखेको छ भने तिम्रो गाई गोठालो को भन्यो भने नामै लिन चाहँदैन, किन? लजाउँछ, शर्म मान्छ। तर त्यही व्यक्तिलाई नै परमेश्वरले चुन्नु भएको छ। अनि ती बगाललाई रखवाली गर्दै गर्ने क्रममा चाहिँ परमेश्वरले आफ्नो दूतहरू पठाउनु भयो। अनि ती स्वर्गदूतहरूले आएर तिनीहरूको बिचमा परमेश्वरको बारेमा बताउँछन्। अनि यहाँनिर यसो लेखिएको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चरौमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परेर प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। हालेलुया। जो सबै मानिसहरूको निम्ति हुनेछ अरे। अनि त्यो बडो खुसीको सन्देश चाहिँ कसले सुनाउँदैछ? स्वर्गदूतले। आज त्यही भएर हामीले क्यारल खेल्नुको कारण क्रिसमस आउनुभन्दा अघि नैदेखि होइन, मङ्सिर 15 देखि नै, मङ्सिर 1 गतेदेखि नै कतिले त क्यारल खेलेको हुन्छ। त्यो क्यारल खेल्ने होइन कि गाउने भन्छ हामीले चाहिँ, तर प्रायःले भाषा नै त्यही बोलिदिन्छ होइन, क्यारल खेल्ने क्यारल खेल्ने, तर हामी गाउने, यहाँ प्रभुको वचनमा पनि गाउने भनेको छ होइन। अनि त्यसै कारणले गर्दाखेरि हामी बडो खुसी साथ आँगनमा होइन, विश्वासीहरूको आँगनमा के भित्र होइन, आँगनमा बसेर भजन गाउने कामहरू गर्छौँ। किन भन्दाखेरि चाहिँ मानिसहरूलाई सुसन्देश दिनका निम्ति। हालेलुया, हालेलुया। अनि आज हेर्नुहोस् त, बडो खुसीको सन्देश कसले पायो? गोठालाहरूले, जसलाई चाहिँ कसैले मान्दैन थियो, कसैले पनि उसको कुरा सुन्दैन थियो, ती व्यक्तिहरूलाई नै पहिलो प्राथमिकता सुसन्देश सुनायो र उनीहरूले सुनेको कुरा लिएर उनीहरू सहरतिर गए, जहाँ जाँदाखेरि चाहिँ मरियम र योसेफलाई भेटाए र त्यहाँ बालकलाई जे भनेको छ ती बालकलाई डुडमा सुताइराखेको, लुगाले बेरेको भेटाए। अनि उनीहरूले दण्डवत गरे र खुसीले गीत गाउँदै अनि उनीहरू सहरतिर पसे र सबै मानिसहरूलाई सुसन्देश प्रचार गरे। आमेन। आज तपाईँ र मैले पनि क्रिसमसको दिनमा मात्र होइन, ल है साथी आउनुहोस् भनेर होइन, हरेक समयमा तपाईँ र मैले सुसन्देश प्रचार गर्नुपर्छ, खुसीको सन्देश। तपाईँ र मैले पनि अरूबाट नसुनेको भए हामीले विश्वास गर्न सक्दैनथ्यौँ। अनि सुन्नाइ परमेश्वरको वचनबाट आउँछ।
कहाँबाट आउँछ रे? परमेश्वरको वचनबाट आउँछ। अनि जब सुन्छौँ नि तब विश्वास हामीलाई आउँछ। जबसम्म सुन्दैनौँ तबसम्म हामीलाई विश्वास आउँदैन। अनि साथीहरूलाई सुनाउनु पर्छ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र तुडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूत सँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। हालेलुया। आज तपाईँ र मलाई शान्ति कसले दिएको छ? परमेश्वरले। आज परमेश्वरले तपाईँ र मलाई शान्ति दिनुभएको कारण आज तपाईँ र म शान्तिमा छौँ। अब अशान्तिमा भएको मानिसहरूलाई तपाईँ र मैले शान्तिको खुसीको सन्देश दिनुपर्छ। हालेलुया। तयार छौँ? हालेलुया। अनि परमेश्वरलाई महिमा भएको छ नि। यहाँनिर भनेको छ, जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भए र स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेममा जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ धुडमा सुतिरहेका भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। हालेलुया। तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। हालेलुया। ताली बजाउनुहोस्, परमेश्वरमा महिमा भएको होस्। किनभने परमेश्वरको दूतले जे भनेको थियो, जस्तो भनेको थियो, ती कुरा सबै कुरा चाहिँ एक नासमा भेटाइसकेपछि उनीहरूले परमेश्वरको बारेमा महिमा गरेर परमेश्वरलाई दण्डवत गरेर खुसी साथ आनन्दी साथ घर फर्के है। त्यति मात्र होइन, ज्योतिषीहरू पनि पूर्वबाट हेर्नुहोस्, कतिपय विद्वानहरूले भन्छन् हाम्रो यो छिमेकी राष्ट्र इन्डिया, त्यहाँबाट पनि एक ज्योतिषी गएको भनेर होइन। कतिपय विद्वान बाइबल विद्वानहरूले भन्छन् कि एकजना चाहिँ ज्योतिषी इन्डियाको पनि हो भनेर। तर हो कि होइन त्यो हामीले विद्वानहरूबाट भनेको भनाइ मात्र हो, तर पूर्वबाट चाहिँ गएकै हो। हालेलुया। यहाँ वचनमा लेखिएको छ पूर्वबाट चाहिँ तीनजना ज्योतिषीहरू गएकै हो र उनीहरूले पत्ता लगाएकै हो। किनभने त्यहाँ यसो लेखिएको छ, फारो राजाको अगाडि गएर यसो भनिएको छ, यहुदीहरूको राजा भई जन्मिने कहाँ हुनुहुन्छ भनेर सोधेको छ। त्यति भन्ने बित्तिकै राजा आफै बेचैन हुन्छ, म भन्दा राजा को छैन, को जन्मिएको छ? अनि 2 वर्षको मुनिका बालकहरूलाई मार्न लगाउँछ। किन? त्यो जन्मेको पत्ता नलागेको कारणले गर्दाखेरि। किनभने ज्योतिषीहरूलाई भनेको थियो तिमीहरूले पत्ता लगाइसकेपछि आएर मलाई भन्नु, म पनि दण्डवत गर्नेछु। तर उसले खराब नियतले बोलेको थियो। अनि त्यो कुरा चाहिँ परमेश्वरलाई थाहा थियो। अनि परमेश्वरले ज्योतिषीहरूलाई चाहिँ यो बाटो भएर होइन, अर्को बाटो भएर जाऊ। अनि त्यस पछाडिबाट हेर्नुहोस् त, परमेश्वरको राज्यको काम बढ्न नदिनका लागि राजाले के गर्छ? 2 वर्षको बालकहरूलाई मार्न लगाउँछ। अन्तिममा उसले मार्न सक्दैन, आफै मर्छ। अनि परमेश्वरको राज्यलाई नष्ट गर्ने प्रभु येशू ख्रीष्ट बालक हुँदाखेरि नि जन्मेका थिए, तर परमेश्वरको राज्यलाई कसैले पनि नष्ट गर्न सकेनन्। आज हामी यहाँ छौँ उहाँकै कारणले, उहाँकै राज्यको कारणले, उहाँकै हक र अधिकारले गर्दाखेरि आज हामी यस ठाउँमा उभिएर परमेश्वरको महिमा र परमेश्वरको प्रशंसा गर्न पाएका छौँ। आमेन। अनि ती तीनजना ज्योतिषीहरूले पनि हेर्नुहोस् त, सुन, धूप, मुर्रा, हेर्नुहोस् त, तीनटा कुरा हामीले धेरै जस्तो हामीले बाइबल कलेजमा पढ्दै गर्दाखेरि मन, भावना, इच्छा यी तिनटै कुरालाई चाहिँ नबगाइकन हामी जहिले पनि परमेश्वरको आराधना गर्नुपर्छ र परमेश्वरको परमेश्वरको चाहिँ महिमा गर्नुपर्छ र परमेश्वरलाई धन्यवादको भेटी दिनुपर्छ भनेर हामी भन्छौँ है। त्यहाँ चाहिँ तिनवटा शारीरिक कुराको अवस्था भनेको छ, सुन, धुप, मुर्रा, होइन? यी एकदमै पहिला पहिला चलन चल्ती थियो। अनि ती कुरालाई चलाउँदाखेरि धेरै महँगो पनि थियो, होइन? 300 सिक्कामा पाइने, 500 सिक्कामा पाइने, होइन, 400 सिक्कामा पाइने त्यस्तो महँगी कुराहरू चाहिँ लगेर प्रभु येशू ख्रीष्ट बालक जन्मेको ठाउँमा ती कन्टोरलाई खोलेर अनि ती फुटाउँछ र परमेश्वरलाई अनि लगाउँछन् र त्यसपछि दण्डवत गर्छन् र ती तिनजना ज्योतिषीहरू चाहिँ फर्केर जान्छन्। हालेलुया।